शान्ति। प्यारे बाबाको महावाणी। आज मिति 2082 असोज 4 गते शनिबार, तदनुसार 20/9/2025 को त समयअनुसार बाबा हामी बच्चाहरूलाई यही अवगत गराउन चाहनुहुन्छ कि अब हामीले रुहानी एक्सर्साइजको अति नै आवश्यक छ। त्यसमा बाबा उदाहरण दिनुहुन्छ कि जसरी सम्पूर्ण रोगको वर्तमान समय उपचार भनेको नै एक्सर्साइजलाई मान्नुहुन्छ, प्राथमिकता दिने गरिएको छ। यसै गरी रुहानी एक्सर्साइज अर्थात् जब चाह्यो जुन बेला चाह्यो यस शरीरबाट बाहिर निस्किने अभ्यास, यो हलचलको आवाजको संसारमा रहेर पनि आवाजभन्दा परको संसारमा जाने अभ्यासले नै हामीलाई अन्तिम परीक्षाको पेपरमा पास गराउँछ भनेर आज बाबाले बताउनु भएको छ। र आज बाबाले बडो सुन्दर प्रश्न सोध्नु भएको छ कि कस्ता बच्चाहरूले चल्दा चल्दै आफ्नो तकदिरलाई आफै सुट गर्छन् भनेर। त बाबाले भन्नुभयो कि जो बच्चाहरू सेवा गर्दैनन्, मनमतमा चल्छन्, आफ्नो समय नष्ट गर्छन्, त्यस्ता बच्चाहरूले आफ्नो तकदिरमा आफै सुट गर्छन् भन्ने कुरा गर्नुभयो। बाबालाई जब हामी पाउँछौँ, बाबाले हामीलाई सबै कुरा त्याग भन्नुहुन्न। बाबा भन्नुहुन्छ कि बच्चाहरू आफ्नो विकारलाई, पुरानो स्वभाव संस्कारलाई छोड, बाँकी घर गृहस्थीमै बसेर सबैसँग प्रेममा रहेर, सङ्गठनको स्नेहमा रहेर हरेकलाई स्नेहले नै परिवर्तन गर भन्ने बाबाले सदा त्यो प्रेमको डोरीमा हामीलाई बाँध्नुहुन्छ। र समर्पणको कुरा गर्दा बाबा भन्नुहुन्छ कि सच्चा समर्पण त्यो नै हो जसले आफ्नो पुरानो स्वभाव संस्कार र पुराना कर्महरूलाई समर्पण गर्छ, उनी सच्चा समर्पित हो भनेर आज बाबा भन्दै हुनुहुन्छ। त हामी सुन्नेछौँ, बाबा अति प्रेमले हामी बच्चाहरूलाई सम्बोधन गर्नुहुन्छ। मिठे बच्चे, बाबा तिमी पुराना भक्तहरूलाई भक्तिको फल दिन आउनुभएको छ। भक्तिको फल हो ज्ञान, जसबाट नै तिम्रो सद्गति हुन्छ। ने बाबा तिमी पुराना भक्तहरूलाई भक्तिको फल दिन आउनुभएको छ। भक्तिको फल हो ज्ञान, जसबाट नै तिम्रो सद्गति हुन्छ। बाबाको आजको प्रश्न, कति बच्चाहरू ज्ञानमा चल्दा चल्दै तकदिरलाई आफैले सुट गर्छन्, कसरी? चल्दा चल्दै तकदिरलाई आफैले सुट गर्छन् कसरी? बाबा भन्नुहुन्छ उत्तरमा, यदि बाबाको बनेर सेवा गर्दैनन्, आफैमाथि र अरूमाथि दया गर्दैनन् भने उनीहरूले आफ्नो तकदिरलाई सुट गर्छन्, अर्थात् पद भ्रष्ट हुन्छन्। राम्रोसँग पढे, योगमा रहे भने पद पनि राम्रो मिल्छ। सेवाधारी बच्चाहरूलाई त सेवाको धेरै सोख हुनुपर्छ। त बाबा भन्नुहुन्छ कि आफ्नो तकदिरलाई आफै सुट गर्ने, आफै हत्या गर्ने, यस्तो ईश्वरीय भाग्यबाट आफूलाई वञ्चित गर्ने के केले त भन्नुहुन्छ बाबा कि जो सेवा गर्दैनन्। जति पनि हामीलाई बल मिल्छ, ताकत मिल्छ, दुआ मिल्छ, आशीर्वाद मिल्छ सेवाले, सेवाले नै त्यो महँगो उत्साह दिन्छ हामीलाई। तर यदि हामी सेवा गर्दैनौँ, हरेक प्रकारको सेवा छ, तन मन मनसा वाचा कर्मणा, जुन सेवा सहज लाग्छ, जुन सेवालाई मैले सजिलो तरिकाले गर्न सक्छु, त्यो सेवाको साधनहरू पर्याप्त छ मसँग भने त्यही चिजलाई नै हामीले अघि सारेर सेवा गर्नमा सदा तत्पर हुनुपर्छ भनेर आज बाबा विशेष गरी सेवामा जोड दिँदै हुनुहुन्छ। त आफैमाथि र अरूमाथि दया गर्दैनन्। आज शक्तिको कमीले, यथार्थ ज्ञानको कमीले, सत्य मार्गको कमीले गर्दा परवश भएका छन् आत्माहरू। परवश भएको कारणले गर्दा नराम्रो कार्य गर्न पुग्छन्। त्यसैले मायाको वश भएको आत्माहरूलाई हामीले ज्ञानको जल दिएर, स्नेह प्रेमको धूप दिएर फेरि फलीभूत बनाउनु पर्छ। हामी बच्चाहरूको नै त्यो कर्तव्य हो, जिम्मेवारी हो। त्यसैले बाबा भन्नुहुन्छ त्यसको लागि सबैभन्दा पहिला हामीलाई दया हुनुपर्छ। हैन, बाबाको ज्ञान पाउनुभयो भने हरेक आत्मालाई सत्य मार्गमा चल्न, आफूले आफूलाई नियन्त्रण गर्न, आफ्नो ओरिजिनल संस्कारलाई इमर्ज गरेर आफ्नो जीवनलाई सुखमय बनाउन सहज हुन्छ। त्यसैले आफूमाथि पनि दया गर्ने, मैले यति भगवानको ज्ञान पाएँ, सदा भगवानको यति स्नेहमा पलेको म आत्मा, मैले अरूलाई सेवा गरिनँ, मैले बाबालाई याद गरिनँ भने पनि मैले आफ्नै भाग्यलाई नै निभाइरहेको छु। त्यो चिन्तनले हामीले आफैलाई पनि दया गर्नु छ र अरूमाथि पनि दया गर्नु छ। बाबा भन्नुहुन्छ कि राम्रोसँग पढे, राम्रोसँग पढे, योगमा रहे भने पद पनि राम्रो मिल्छ। राम्रोसँग पढ्ने, जसरी बाबाले यति हरेक दिन हामीलाई कहिले पनि पढाइ मिस हुँदैन, चाहे जस्तो सुकै माहौल होस्, हर तरहले हर विधिले हामीलाई बच्चाले यो खुराक खुवाउनुहुन्छ। आत्माको भोजनबाट कहिले पनि हामी वञ्चित छैनौँ। जबदेखि बाबालाई पायौँ हर प्रकारले बाबाले हामीलाई पढाइराख्नु भएको छ। त बाबा भन्नुहुन्छ कि त्यही रीतिले हामीलाई पनि बाबाको ज्ञानप्रति त्यति नै रिगार्ड, त्यति नै सम्मान भएर हामीले पनि ध्यानसँग राम्ररी बाबाको मुरलीलाई पढ्छौँ, नोट गर्छौँ, बार बार मन बुद्धिमा रिभाइज गरिरहन्छौँ, अरूलाई पनि त्यो सुनाउँछौँ नै। बाबाले भन्नुहुन्छ कि राम्रोसँग पढ्ने, योगमा रहे भने पद पनि राम्रो मिल्छ। अनि योग नै हो आत्माको विकर्मलाई भस्म गर्ने। योगले नै हाम्रो चाल चलनमा दिव्यता ल्याउँछ। योगले नै हाम्रो जन्म जन्मको हिसाब किताबहरूलाई समाप्त गरिदिन्छ। त्यसैले योगमा रह्यो भने पद पनि राम्रो मिल्छ। सेवाधारी बच्चाहरूलाई त सेवाको धेरै सोख हुनुपर्छ। सेवाधारी बच्चाहरूलाई त सेवाको धेरै सोख हुनुपर्छ। गीत छ कौन आया सबेरे सबेरे। ओम शान्ति। रुहानी बच्चाहरूले बुझ्छन् हामी आत्मा हौँ न कि शरीर, र यो ज्ञान अहिले नै मिल्छ परमपिता परमात्माबाट। बाबा भन्नुहुन्छ अहिले म आएको छु भने तिमीले आफूलाई आत्मा निश्चय गर। हैन, बाबा भन्नुहुन्छ कि अहिले म आएको छु परमात्मा, हामी जन्म जन्मान्तर आफूलाई शरीर सोच्दै नै आयौँ। अब अहिले जब निश्चय भयो कि बाबा मैले पाएँ, त बाबाले के भन्दै हुनुहुन्छ मलाई? आफूलाई आत्मा सम्झ। आत्माले नै शरीरमा प्रवेश गर्छ, एउटा शरीर छोडेर अर्को लिइरहन्छ। आत्मा परिवर्तन हुँदैन, शरीर परिवर्तन हुन्छ। आत्मा त अविनाशी छ, त्यसैले आफूलाई आत्मा सम्झनु छ। यो ज्ञान कहिले कसैले दिन सक्दैन। बाबा बच्चाहरूको पुकार सुनेर आउनुभएको छ। त बाबा बच्चाहरूको पुकार सुनेर आउनुभएको छ। यो पनि कसैलाई थाहा छैन। यो पुरुषोत्तम सङ्गम युग हो। बाबा आएर सम्झाउनुहुन्छ, मेरो आगमन हुन्छ कल्पको पुरुषोत्तम सङ्गम युगमा, तब नै सारा विश्व पुरुषोत्तम बन्छ। यस समयमा त सारा विश्व कनिष्ठ पतित छ, त्यसलाई भनिन्छ अमरपुरी। यो हो मृत्युलोक। मृत्युलोकमा आसुरी अवगुण भएका मानिसहरू हुन्छन्, अमरलोकमा दैविक गुण भएका मानिसहरू हुन्छन्। त बाबा भन्नुहुन्छ अमरलोक र मृत्युलोकको बाबा कुरा गर्दै हुनुहुन्छ। अमरलोकमा दैविक गुण भएका मानिसहरू छन्, त्यसैले उनीहरूलाई देवता भनिन्छ। त बाबा भन्नुहुन्छ यहाँ पनि राम्रो स्वभाव भएकोलाई भनिन्छ यो त मानव देवता हो। राम्रो स्वभाव छ, कसैलाई दुःख दिँदैन, शान्त चित्त छ भने हामी के भन्छौँ त? सानो बच्चालाई पनि ऊ त देवता जस्तो छ। कोही दैवी गुण भएका हुन्छन्, यस समयमा सबै छन् आसुरी गुण भएका मानिसहरू। रिस छ, आवेग छ, एक अर्कालाई दुःख दिने यस्ता किसिमका भावनाहरू, यी सबैले के गर्छन् त? आसुरी गुण भएका मानिसहरू पाँच विकारहरूमा फसेका छन्, त्यसैले गाउँछन् यो दुःखबाट आएर लिबरेट गर। कुनै एक सीतालाई छुटाउनु भएन। बाबाले सम्झाउनु भएको छ, भक्तिलाई सीता भनिन्छ, भगवानलाई राम भनिन्छ, जो भक्तहरूलाई फल दिन आउनुहुन्छ। यो बेहदको रावण राज्य सारा दुनियाँमा फसेको छ। त यो बेहदको रावण राज्यमा सारा दुनियाँ फसेको छ। उनीहरूलाई लिबरेट गरेर राम राज्यमा लैजानुहुन्छ। रघुपति राघव राजा रामको कुरा होइन, उनी त त्रेताका राजा थिए। अहिले त सबै आत्माहरू तमो प्रधान जर्जर अवस्थामा छन्। सिँढी ओर्लिँदै ओर्लिँदै तल आएका छन्। पूज्यबाट पुजारी बनेका छन्। देवताहरूले कसैको पूजा गर्दैनन्, उनीहरू त हुन् नै पूज्य। फेरि उनीहरू वैश्य शूद्र बनेपछि पूजा सुरु हुन्छ। फेरि जब कला कम हुन्छ, क्वालिटी कम हुन्छ, पवित्रताको शक्ति नष्ट भएर जान्छ, त्यस समय फेरि पुजारी आत्मा नै बन्छ। वाम मार्गमा आएपछि पुजारी बन्छन्। पुजारीले देवताहरूको चित्रको अगाडि नमन गर्छन्। यस समयमा कुनै एक आत्मा पनि पूज्य हुन सक्दैन। उच्चभन्दा उच्च भगवान पूज्य फेरि हुनुहुन्छ, सतयुगी देवी देवताहरू पूज्य। यस समयमा त सबै पुजारी छन्। सबैभन्दा पहिला शिवको पूजा हुन्छ, त्यो हो अव्यभिचारी पूजा। त्यो सतोप्रधान फेरि सतो फेरि देवताहरूबाट पनि ओर्लेर जलको, मानिसहरूको, चराहरूको आदिको पूजा गर्न थाल्छन्। दिन प्रतिदिन अनेकौंको पूजा हुन थाल्छ। आजकल धार्मिक सम्मेलन पनि धेरै भइरहन्छन्। कहिले आदि सनातन धर्महरूको, कहिले जैनीहरूको, कहिले आर्य समाजीहरूको, धेरैलाई बोलाउँछन्। किनकि हरेकले आफ्नो धर्मलाई त उच्च सम्झन्छन् नि। हरेक धर्ममा केही न केही विशेष गुण हुन उनीहरूले आफूलाई ठुलो सम्झन्छन्। जैनीहरूमा पनि किसिम किसिमका धर्मका केही न केही विशेष गुण हुनाले उनीहरूले आफैलाई ठुलो सम्झन्छन्। जैनीहरूमा पनि किसिम किसिमका हुन्छन्, 5-7 भेराइटी हुन्छन् होला। यसमा फेरि कोही नाङ्गै पनि रहन्छन्। नाङ्गो बन्नुको अर्थ बुझ्दैनन् हैन। वास्तवमा जब हामी यस धरतीमा आउँछौँ, आत्मा आउँछ, आत्मै आउँछ, बस अङ्ग नलिकन। भगवान उवाच नाङ्गो अर्थात् अशरीरी आएका थियौँ, फेरि अशरीरी बनेर जानु छ। उनीहरू फेरि कपडा उतारेर नाङ्गो बन्छन्। भगवान उवाचको अर्थलाई बुझ्दैनन्। बाबा भन्नुहुन्छ, तिमी आत्माहरू यहाँ यो शरीर धारण गरेर पाठ खेल्न आएका हौ, फेरि फर्केर जानु छ। यी कुराहरूलाई तिमी बच्चाहरूले बुझ्छौ। आत्मा नै पाठ खेल्न आउँछ, वृक्ष बढिरहन्छ, नयाँ नयाँ किसिमका धर्म निस्किरहन्छन्। त्यसैले यसलाई भेराइटी नाटक भनिन्छ। भेराइटी धर्मको वृक्ष हो, हरेकका अनेक शाखाहरू निस्कन्छन्। मोहम्मद त पछि आएका हुन्, हैन? मोहम्मद पछि आएका हुन्। पहिला हुन् इस्लामी। मुसलमानहरूको सङ्ख्या धेरै छ। अफ्रिकामा कति धनवान छन्, सुन हिराका खानीहरू छन्। कहीँ धेरै धन देखे भने त्यसमाथि आक्रमण गरेर धनवान बन्छन्। क्रिस्चियनहरू पनि कति धनवान बनेका छन्। भारतवर्षमा पनि धन छ तर गुप्त। सुन आदि कति पक्रिरहन्छन्। अब दिगम्बर जैन सभाकाहरूले सम्मेलन आदि गरिरहन्छन्, किनकि हरेकले आफूलाई ठुलो सम्झन्छन् नि। यी यति धर्म सबै बढिरहन्छन्, कहिले विनाश पनि हुनेछ, केही पनि बुझ्दैनन्। सबै धर्महरूमा उच्च त तिम्रो ब्राह्मण धर्म हो, जसको विषयमा कसैलाई थाहा छैन। कलियुगी ब्राह्मण पनि धेरै छन्, तर उनीहरू हुन् कोख वंशावली ब्राह्मण, प्रजापिता ब्रह्माका मुख वंशावली ब्राह्मण। उनीहरू त सबै दाजुभाइ दिदीबहिनी हुनुपर्छ। यदि उनीहरूले आफूलाई ब्रह्माका सन्तान कहलाउँछन् भने दाजुभाइ दिदीबहिनी नै ठहरिए। त्यसैले विवाह पनि गर्न सक्दैनन्। सिद्ध हुन्छ उनीहरू ब्राह्मण ब्रह्मका मुख वंशावली होइनन्, केवल नाम राखिदिन्छन्। वास्तवमा देवताहरूभन्दा पनि उच्च ब्राह्मणहरूलाई भनिन्छ। टुप्पी हुन् नि, यी ब्राह्मणले नै मानिसहरूलाई देवता बनाउँछन्। ब्राह्मणहरूलाई हैन, जब शिव बाबा ब्रह्मतनमा आउनुभयो, त्यसपछि नाम राख्नुभयो प्रजापिता ब्रह्मा। उहाँबाट आफ्ना रचनाहरूलाई रच्नुभयो, बच्चाहरू पैदा भए। त्यसपछि हामी भयौँ ब्राह्मण कुख वंशावली। अनि फेरि हामी ब्राह्मण नै बाबाको ज्ञान प्राप्त गर्छौँ र हामीले नै अरूलाई सुनाउँछौँ, फेरि सबैलाई ज्ञान दिन्छौँ। र हामीबाट के भयो त देवी देवताहरू ब्राह्मणहरूले नै बनाउँछन् भनेर बाबा भन्दै हुनुहुन्छ। त बाबा भन्नुहुन्छ पढाउने हुनुहुन्छ परमपिता परमात्मा। ज्ञान स्वयं ज्ञानको सागर, यो कसैलाई पनि थाहा छैन। बाबाको पासमा आएर ब्राह्मण बनेर फेरि पनि भोलि शूद्र बन्छन्। पुराना संस्कार पल्टाउनमा धेरै मेहनत लाग्छ। आफूलाई आत्मा निश्चय गरेर बाबाबाट वर्षा लिनु छ। रुहानी बाबाबाट रुहानी बच्चाहरूले नै वर्षा लिन्छन्। बाबालाई याद गर्नमा नै मायाले विघ्न पार्छ। बाबा भन्नुहुन्छ हात काममा मन शिव बाबामा, यो हो धेरै सहज। जसरी प्रेमी प्रेमिका हुन्छन् जो एक अर्कालाई नहेरिरहन सक्दैनन्। बाबा त प्रेमी नै हुनुहुन्छ, प्रेमीका सबै बच्चाहरू हुन्, हैन, प्रेमीका सबै बच्चाहरू हुन्। जसले बाबालाई याद गरिरहन्छन् एक बाबा नै हुनुहुन्छ जो कहिल्यै कसैसँग आशिक बन्नुहुन्न, किनकि उहाँभन्दा उच्च त कोही छैन। बाँकी हो बच्चाहरूको महिमा गर्नुहुन्छ। तिमी भक्ति मार्गदेखि लिएर म प्रेमीका सबै प्रेमिकाहरू हौ बोलाउँछौ पनि, आएर दुःखबाट मुक्त गरेर पावन बनाउनुहोस्। तिमीहरू सबै हौ सजनीहरू, म हुँ साजन। तिमीहरू सबै आसुरी जेलमा फसेका छौ, म आएर छुटाउँछु। यहाँ मेहनत धेरै छ, विकारी दृष्टिले धोका दिन्छ। आसुरी जेलमा फसेकोलाई बाबाले आएर छुटाउनुहुन्छ। त यहाँ मेहनत धेरै छ, विकारी दृष्टिले धोका दिन्छ। पवित्र दृष्टि बन्नमा मेहनत लाग्छ। देवताहरूको कति राम्रो आचरण छ, अब यस्तो देवता बनाउने अवश्य चाहिन्छ नि। सम्मेलनबाट टपिक राखेका छन् मानव जीवनमा धर्मको आवश्यकता। ड्रामालाई नजान्नाले अल्मलिएका छन्। तिमी सिवाय अरू कसैले सम्झाउन सक्दैन। क्रिस्चियन अथवा बौद्धि आदिलाई यो कहाँ थाहा छ? क्राइस्ट, बुद्ध आदि फेरि कहिले आउँछन्? तिमीले तुरन्तै हिसाब किताब बताउन सक्छौ। त्यसैले सम्झाउनु पर्छ, धर्मको त आवश्यकता छ नि। सबैभन्दा पहिला कुन धर्म थियो, फेरि कुन कुन धर्म आए, आफ्नो धर्मका मानिसहरूले पनि पुरा बुझ्दैनन्, योग लगाउँदैनन्। योग बिना ताकत आउँदैन, धार लाग्दैन। बाबालाई नै सर्वशक्तिमान सत्ता भनिन्छ। तिमी कति सर्वशक्तिमान बन्छौ, विश्वको मालिक बन्छौ। तिम्रो राज्यलाई कसैले छिन्न सक्दैन। त्यस समयमा अरू कुनै खण्ड हुँदैनन्। अहिले त कति खण्ड छन्। यो सृष्टि चक्र कसरी घुम्छ? 5000 वर्षको यो चक्र हो। बाँकी सृष्टि कति लामो छ, त्यो कहाँ मापन गर्न सक्छन्? धरतीको बरु मापन गर्न सक्छन्, सागरको त मापन गर्न सक्दैनन्। आकाश र सागरको अन्त्य कसैले पाउन सक्दैन। त्यसैले सम्झाउनु छ, धर्मको आवश्यकता किन छ? सारा चक्र बनेको छ नै धर्महरूमाथि। यो हो नै भेराइटी धर्महरूको वृक्ष। यो वृक्ष हो अन्धाहरूको अगाडि ऐना। तिमी अहिले बाहिर सेवामा निस्किएका छौ। बिस्तारै बिस्तारै तिम्रो वृद्धि हुँदै जान्छ। तुफान लाग्नाले धेरै पातहरू गिर्छन् पनि नि। अरू धर्ममा तुफान लाग्ने कुरा हुँदैन, उनीहरूलाई त माथिबाट आउनु नै छ। यहाँ तिम्रो स्थापना धेरै आश्चर्यजनक छ। जो पहिला सुरुका भक्तहरू हुन् उनीहरूलाई नै आएर भगवानले फल दिनुहुन्छ। आफ्नो घर लैजानुको लागि बोलाउँछन् पनि, हामी आत्माहरूलाई आफ्नो घर लैजानुहोस्। यो कसैलाई थाहा छैन। बाबाले स्वर्गको पनि राज्य भाग्य दिनुहुन्छ। सन्यासीहरूले त सुखलाई मान्दैनन् नै, उनीहरूले चाहन्छन् मोक्ष होस्। मोक्षलाई वर्षा भनिँदैन।
स्वयं शिव बाबालाई पनि पाठ खेल्नुपर्छ भने फेरि कसैलाई मोक्ष कसरी राख्न सक्नुहुन्छ? तिमी ब्रह्मकुमार कुमारीहरूले आफ्नो धर्मलाई र सबैको धर्मलाई जान्दछौ। तिमीलाई दया लाग्नुपर्छ, चक्रको रहस्य सम्झाउनुपर्छ। भन, तिम्रा धर्म स्थापक फेरि आफ्नो समयमा आउँछन्। सम्झाउने पनि होसियार चाहिन्छ। तिमीले सम्झाउन सक्छौ। हरेकलाई सतो प्रधानबाट सतो रजो तमोमा आउनु नै छ। अहिले हो रावण राज्य, तिम्रो हो सच्चा गीता जुन बाबाले सुनाउनुहुन्छ। भगवान निराकारलाई नै भनिन्छ। आत्माले निराकार गड फादरलाई बोलाउँछ। त्यहाँ तिमी आत्माहरू रहन्छौ। तिमीलाई परमात्मा कहाँ भनिन्छ? परमात्मा त एउटै हुनुहुन्छ, उच्च भन्दा उच्च भगवान। फेरि सबै हुन् आत्माहरू, बच्चाहरू। सर्वको सद्गति दाता एक हुनुहुन्छ, फेरि हुन्छन् देवताहरू। त्यसमा पनि नम्बर 1 हुन् श्रीकृष्ण, किनकि आत्मा र शरीर दुवै पवित्र छन्। तिमी हौ सङ्गम योगी, तिम्रो जीवन अमूल्य छ। देवताहरूको होइन, ब्राह्मणहरूको जीवन अमूल्य छ। बाबाले तिमीलाई बच्चा बनाएर फेरि तिमी माथि कति मेहनत गर्नुहुन्छ। देवताहरूले कहाँ यति मेहनत गर्छन्? उनीहरूले पढाउनको लागि बच्चाहरूलाई स्कुल पठाइदिन्छन्। यहाँ बाबा बसेर तिमीलाई पढाउनुहुन्छ। उहाँ बाबा, टिचर, गुरु तिनै हुनुहुन्छ। त्यसैले उहाँको कति आदर हुनुपर्छ। सेवाधारी बच्चाहरूलाई सेवाको धेरै सोख हुनुपर्छ। धेरै कम छन् जो राम्रा होसियार छन्, त्यसैले सेवामा लागेका छन्। सहयोगी हातहरू त चाहिन्छ नि। लडाईँको मैदानमा जानको लागि जसलाई सिकाउँछन् उनीहरूको नोकरी आदि सबै छुटाउँछन्। उनीहरूको पासमा लिस्ट हुन्छ। फेरि मिलिट्रीमा जानलाई कसैले अस्वीकार गर्न सक्दैनन्। हामी मैदानमा जाँदैनौँ भन्दैनन्। ड्रिल सिकाउँछन्, जरुरत पर्दा बोलाउँछौँ। अस्वीकार गर्ने माथि केस चलाउँछन्। यहाँ त त्यो कुरा छैन। यहाँ फेरि जसले राम्रोसँग सेवा गर्दैनन् उनीहरूको पद भ्रष्ट हुन्छ। सेवा गर्दैनन् अर्थात् आफूले आफैलाई सुट गर्छन्, पद भ्रष्ट हुन्छ, आफ्नो तकदिरलाई सुट गरिदिन्छन्। राम्रोसँग पढे, योगमा रहे भने राम्रो पद मिल्छ। आफैमाथि दया गर्नुपर्ने हुन्छ। आफैमाथि दया गर्यो भने अरूमाथि दया पनि गर्छन्। बाबाले हरेक प्रकारको अर्थ सम्झाइरहनुहुन्छ। यो दुनियाँको नाटक कसरी चल्छ र राजधानी पनि स्थापन हुन्छ, यी कुरालाई दुनियाँले जान्दैन। अब निमन्त्रणा त मिल्छन्, 5-10 मिनटमा के सम्झाउन सक्छन्? 1-2 घन्टा दियो भने सम्झाउन पनि सक्छन्। ड्रामालाई त बिल्कुल जान्दैनन्। पोइन्टहरू जहाँ तहीँ राम्रा राम्रा लेखिदिनुपर्छ, तर बच्चाहरूले भुल्छन्। बाबा रचयिता पनि हुनुहुन्छ, तिमी बच्चाहरूलाई रचना गर्नुहुन्छ। त बाबा भन्नुहुन्छ आफ्नो बनाउनको लागि, आफ्नो बनाउनु भएको छ। बाबाले निर्देशक बनेर निर्देशन पनि दिनुहुन्छ, श्रीमत दिनुहुन्छ र फेरि कर्म पनि सिकाउनुहुन्छ, कर्म पनि गर्नुहुन्छ, ज्ञान सुनाउनुहुन्छ। यो पनि उहाँको उच्च भन्दा उच्च कर्म हो नि, हैन? बाबाले ज्ञान पनि हामीलाई सुनाउनुहुन्छ। ड्रामाका रचयिता, निर्देशक र मुख्य कलाकारलाई चिनेनन् भने के ठहरिए, हैन? ड्रामाका रचयितालाई, निर्देशकलाई, मुख्य कलाकारलाई चिनेनन् भने के ठहरिए त? बाबा सोध्नुभयो। बाबाले सोधेर अच्छा याद प्यार दिनुहुन्छ बाबा। अब हामी बच्चाहरूले नै आफैले चिन्तन गर्नु छ, विचार गर्नु छ कि यस ड्रामालाई कसले बनायो। यदि कुनै 2-3 घन्टाको ड्रामाको पनि कसले बनायो, कलाकारहरू को को हो, केही चिन्दैनौँ भने, हैन? यसै गरी यस सृष्टिरूपी रङ्गमञ्चको, यस सृष्टिरूपी नाटकको निर्देशक को हुनुहुन्छ, कलाकारहरू को को हो भएन भने त्यो खेलमा, त्यो पार्टमा म डुब्दिनँ, त्यसको इन्ट्रेस्ट ममा कम हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि ज्ञानी आत्मा हुनुको लागि ज्ञानी आत्मा बनेपछि हामी सबैलाई ड्रामा के हो, यस ड्रामाको निर्देशक को हुनुहुन्छ, यी सबै कुरा स्पष्ट थाहा भइसकेपछि हामी आफ्नो पार्ट पनि एकदम राम्ररी बजाउँछौँ, आफ्नो रोल पनि राम्रो पर्फेक्टली प्ले गर्छौँ र अरूको रोलमा पनि हामीले कुनै पनि असन्तुष्टता व्यक्त गर्दैनौँ, सबैको पार्टलाई स्वीकार गर्छौँ। त्यही नै हो। त बाबा हामी बच्चाहरूलाई याद प्यार दिनुहुन्छ, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार, यो अमूल्य जीवनमा पढाउने टिचरको धेरै धेरै रिगार्ड राख्नु छ, हैन। यो अमूल्य जीवनमा पढाउने टिचरको धेरै धेरै रिगार्ड राख्नु छ। पढाइमा राम्रो होसियार बनेर सेवामा लाग्नु छ। आफैमाथि आफैले दया गर्नु छ। दोस्रोमा आफूलाई सुधार्नको लागि पवित्र बन्नु छ। आफ्नो आचरण सुधार्नुपर्छ। मानिसहरूलाई देवता बनाउने सेवा गर्नु छ। बाबाको आजको वरदान, रुहानी ड्रिलको अभ्यासद्वारा फाइनल पेपरमा पास हुने सदा शक्तिशाली भव। रुहानी ड्रिलको अभ्यासद्वारा फाइनल पेपरमा पास हुने सदा शक्तिशाली भव। बाबा विस्तार भन्नुहुन्छ, जसरी वर्तमान समय अनुसार शरीरको लागि सर्व बिमारीको उपचार एक्सर्साइज सिकाउँछन्, त्यसै गरी आत्मालाई सदा शक्तिशाली बनाउनको लागि रुहानी एक्सर्साइजको अभ्यास चाहिन्छ। चारैतिर जतिसुकै हलचलको वातावरण होस्, तर आवाजमा रहँदा रहँदै आवाजबाट परको स्थितिको अभ्यास गर। मनलाई जहाँ र जति समय स्थित गर्न चाहन्छौ त्यति समय त्यहाँ स्थित गर, तब शक्तिशाली बनेर फाइनल परीक्षामा पास हुन सक्छौ। बाबाको आजको स्लोगन, आफ्नो विकारी स्वभाव, संस्कार वा कर्मलाई समर्पण गरिदिनु नै समर्पित हुनु हो। आफ्नो विकारी स्वभाव, संस्कार वा कर्मलाई समर्पण गरिदिनु नै समर्पित हुनु हो। अव्यक्त इसारा, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाऊ। तिम्रो याद ज्वाला रूप नबनेसम्म यो विनाशको ज्वालाले पनि सम्पूर्ण ज्वाला रूप लिँदैन, यो भड्किन्छ, फेरि शीतल हुन्छ। किनकि ज्वाला मूर्त र प्रेरक आधारमूर्त आत्माहरू कहिल्यै स्वयं नै सदा, अहिले स्वयं नै सदा ज्वाला रूप बनेका छैनन्। अब ज्वाला रूप बन्ने दृढ सङ्कल्प गर र सङ्गठित रूपमा मन बुद्धिको एकाग्रताद्वारा पावरफुल योगको भाइब्रेसन चारैतिर फैलाऊ। त यो थियो प्यारे बाबाको महावाणी, जसमा बाबाले आसुरी गुण, दैविक गुण, अबले बाबाको यादले हामी फेरि सत्यको दुनियाँमा जानेछौँ, सेवा गर्नेछौँ, सबैलाई सुख दिने कार्यमा नै सदा तत्पर रहनेछौँ भन्ने विषयमा आज बाबाले सम्पूर्ण मुरली चलाउनु भयो। त हामी सारा दिन बाबाको ज्ञानको मुरलीलाई चिन्तन गर्नेछौँ। बाबाको यस पढाइलाई नै रिगार्ड दिनु भनेको नि हर समय हाम्रो बुद्धिमा बाबाको ज्ञान होस्, परिस्थितिमा बाबाको ज्ञान यति लामो समयदेखि बाबाले हामीलाई पढाउनु भएको छ, हरेक परिस्थितिमा त्यस ज्ञानलाई मैले युज गर्न सकौँ, सफलता स्वरूप बन्न सकौँ, त्यही नै सदा बाबाको हामीप्रतिको आज्ञा छ। बाबाले सदा यो श्रीमत छ, त्यसैले हामी यसलाई सदा पालन गर्दै आफ्नो अवस्थालाई योगयुक्त, शक्तिशाली, मजबुत बनाउँदै समस्त विश्वलाई आफू पनि ज्वाला स्वरूपमा स्थित रहेर सबैलाई शान्तिको, आनन्द, प्रेमको किरणहरू फैलाउने अवस्था, शक्तिशाली अवस्था बनाउनेछौँ। ओम शान्ति।